त्यही सङ्घर्ष समितिले चाहिँ विकास कोषले गरेको अघि सारेको यो कार्ययोजना गलत छ भन्ने विषयमा हिजो पत्रकार सम्मेलन पनि भएको छ। र आज फेरि झाँकी बाजा गाजासहित त्यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषको खारेजीको माग गर्दै चाहिँ आज एउटा सङ्घर्षरत चाहिँ समुदायले एउटा र्याली पनि गरेको छ। प्राचीन चाहिँ महत्त्व बोकेका कला कौशलहरूको नष्ट गर्नु यो चाहिँ सङ्कुचित मानसिकताको पराकाष्ठा हो। विकास भन्ने बित्तिकै हामीले आधुनिकतासँग जोडेर हेर्ने होइन। त्यहाँ भएका चाहिँ अब ती चाहिँ संरचनाहरू तपाईँले पुनर्निर्माण गर्छु भनेर पनि सम्भव छैन। ती संरचनाहरूलाई चाहिँ त्यहाँका कला कौशलहरूलाई, त्यहाँका डबलीहरूलाई, त्यहाँका मठ मन्दिरहरूलाई, त्यहाँका चाहिँ धारा, त्यहाँका चाहिँ कुवाहरूलाई, पोखरीहरूलाई तपाईँले जस्ताको तस्तै त्यही अवस्थामा निर्माण गर्नुपर्छ, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। चाहिँ 9 पोखरीहरू भनेर छ, 9 डबलीहरू भनेर छ त्यहाँ, होइन, 9 मठहरू हो। यी 9 इन्टु 9 हुन्छ नि, 9 गुणाले चाहिँ 67, 9 9 81 हो। यी चिजहरूले गर्दा चाहिँ त्यो चाहिँ पशुपति क्षेत्रको महत्त्व चाहिँ बनिरहेको छ। आधुनिकताको नाममा बस्ती हटाएर त्यसलाई चाहिँ त्यहाँ ठुला ठुला भवन निर्माण गरेर, होइन, तपाईँको आश्रमलाई त्यहाँ देख्नुहुन्छ तपाईँको चाहिँ धर्मशालालाई चाहिँ तपाईँको 5 स्टार होटलमा चाहिँ परिणत गरेर यो त विकास होइन नि त। हामीले खोजेको पशुपति क्षेत्रको चाहिँ सुन्दरता त यो होइन नि त। कहीँ कतै यो चाहिँ हाम्रो पशुपति विकास कोष पनि त्यही पश्चिमा संस्कृतिलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ यी कुराहरूको नष्ट गर्नेतर्फ त लागिरहेको छैन भन्ने चाहिँ आज तमाम चाहिँ सनातनीहरूको ध्यान त्यहाँ केन्द्रित भएको छ। त्यो क्षेत्रको संरक्षण गर्नका लागि, त्यो क्षेत्रको विकास गर्नका लागि उहाँहरू आउनुभएको होइन रहेछ। एउटा प्रक्रियागत हिसाबले जस्तो अहिले तपाईँ देख्नुभयो नि, हाम्रो चाहिँ सांस्कृतिक आक्रमण भइरहेको छ अहिले। पात्र फेरे पनि उहाँको चरित्र फेरिएन, उहाँले गर्ने कर्म फेरिएन, र पनि हामी भनिरहेका छौँ उहाँहरू आफ्नो व्यक्तिगत हिसाबले आफ्नो चाहिँ यो नैतिकता प्रयोग गरेर, आफ्नो बुद्धिमत्ता प्रयोग गरेर उहाँहरू प्रयोग हुनु भएन। उहाँलाई कसैले प्रयोग गर्यो? हिजोको जस्तो दिन छैन आज। तपाईँले भनेका कुरामा चाहिँ ताली बजाउँदैमा, तपाईँले भनेका कुरामा बुझ्दै नबुझिकन अन्धाभक्त भएर होमा हो मिलाउने परिस्थिति अहिले छैन। स्थानीयहरू नै त्यहाँको चाहिँ गहना हो कि प्राचीन बस्ती जुन छ नि त्यो नै पशुपति क्षेत्रको गहना हो र त्यही प्राचीन बस्तीले अपनाउने धर्म, त्यही प्राचीन बस्तीले चाहिँ मनाउने चाडपर्व, ऐतिहासिक महत्त्वका विषयहरूले नै पशुपति क्षेत्रलाई एउटा यो गर्ने अधिकार कसैलाई पनि छैन। उहाँ एउटा नारी हो। एउटा नारीमाथि जुन किसिमको एउटा अपमान भएको छ, जुन किसिमले एउटा भौतिक आक्रमण भएको छ र त्यो क्षेत्रमा विशेष गरी यो त बिल्कुलै राम्रो होइन। त्यो सरकारवाला पक्षहरू के हेरेर बसिरहेको छ?
नमस्कार आदरणीय दर्शकवृन्द, हामी अनलाइन पाना संवादमा छौँ। अहिले पछिल्लो समय पशुपति क्षेत्र विशेष गरी विवादमा आउने गरेको छ र यसमा एउटा त्यसलाई पुरातत्वलाई जोगाइराख्नुपर्छ भन्ने एउटा अभियानमा संलग्न अभियन्ता हुनुहुन्छ सृजना वाग्ले हामीसँग। तपाईँलाई स्वागत छ।
नमस्कार।
पत्रकार सम्मेलन गरेरै चाहिँ पशुपति क्षेत्रमा तपाईँहरूले एउटा चर्चा कमाउनु भयो, के को लागि थियो?
यस्तो छ, अब पशुपतिनाथ क्षेत्र भन्ने बित्तिकै यसले एउटा प्राचीन पुरातात्विक महत्त्व बोकेको छ। यसको आफ्नै मर्म छ, यसका आफ्नै चाहिँ विशेषताहरू छन्। विशेष गरी पशुपति क्षेत्र विकास कोषले पछिल्लो समयमा एउटा गुरुयोजना सार्वजनिक गरेको छ, 100 वर्षीय गुरुयोजना सार्वजनिक गरेको छ। त्यसमा सम्पूर्ण रूपमा त्यहाँका मौलिक कलाकौशलहरू, त्यहाँका मठ मन्दिरहरू, त्यहाँका डबलीहरू, त्यहाँका ऐतिहासिक जात्रा परम्परा, प्राचीन बस्तीहरू लगायत तपाईँको चाहिँ ब्रह्मनाल, त्यस पछाडि तपाईँको आर्यघाट, अनि त्यस पछाडि तपाईँको त्यो पश्चिम ढोका विस्तार गरेर त्यसलाई चाहिँ अझ एक्सपान्ड गर्ने यस्ता किसिमका चाहिँ एउटा योजनाहरू सार्वजनिक गरेको छ। बिल्कुलै यसले के गर्छ भने पशुपति क्षेत्रको चाहिँ जुन एउटा प्राचीन महत्त्व छ, चाहिँ यसको चाहिँ जुन एउटा प्राचीन सम्पदाहरू छन् त्यसलाई विशुद्ध रूपमा ध्वस्त पारेर जाने यो कार्ययोजना हो। यस अर्थमा पनि हामी चाहिँ लामो समयदेखि त्यो क्षेत्रमा रहेर पशुपति क्षेत्रको चाहिँ संरक्षण सम्वर्धनको लागि हामीले आवाज उठाउँदै गर्दा आज फेरि यो चाहिँ एउटा हाम्रो सनातन पद्धतिप्रति, हाम्रो सनातन संस्कृतिप्रति र सिङ्गो रूपमा हाम्रो यो पशुपतिनाथको गरिमाप्रति एउटा चाहिँ ठेस पुग्ने खालको योजना ल्याएको हिसाबले चाहिँ त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, सरकारवाला निकायहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू र स्थानीयवासीहरूको पहल, संयुक्त पहलमा एउटा सङ्घर्ष समिति बनेको छ। त्यही सङ्घर्ष समितिले चाहिँ विकास कोषले गरेको अघि सारेको यो कार्ययोजना गलत छ भन्ने विषयमा हिजो पत्रकार सम्मेलन पनि भएको छ। अनि आज फेरि झाँकी बाजा गाजासहित त्यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषको खारेजीको माग गर्दै चाहिँ आज एउटा सङ्घर्षरत चाहिँ समुदायले एउटा र्याली पनि गरेको छ होइन। यसमा यसलाई उपलब्धिमूलक नै मान्नुपर्छ, किनभने हाम्रो देश नेपालै यस्तो देश नेपाल हो, यो तपोभूमि हो, देवभूमि हो। यस अर्थमा पनि चाहिँ पशुपति चाहिँ नाथले अर्को छुट्टै चाहिँ महत्त्व बोकेको छ। एउटा चाहिँ युनेस्कोले यसलाई यस अर्थमा पनि विश्व सम्पदा सूचीमा राखेको छ। यिनै प्राचीन कला कौशलले, यिनै प्राचीन महत्त्व बोकेका विषयहरूले गर्दा नै विश्व सम्पदा सूचीमा छ यस अर्थमा पनि। तसर्थ विश्वका अधिकांश हिन्दूहरूले नेपाल टेक्ने बित्तिकै चाहिँ पशुपति क्षेत्रभित्र चाहिँ दर्शन त छँदैछ, त्यसमा पनि प्राचीन कला कौशलहरूको चाहिँ अध्ययन गर्न पनि यहाँ छिरेका हुन्छन्। भनेपछि यसको संरक्षण गर्नु हामी सबैको दायित्व हो। यस अर्थमा पनि हामीले पत्रकार सम्मेलन गरेका हौँ।
त्यो समय अनुसार त परिवर्तन होला नि त। अब अहिले त पछिल्लो समय विद्युतीय शवदाह गृह पनि बनाइएको छ हैन, समयअनुसार चाहिँ त्यहाँबाट आर्यघाट हटाउने, त्यसलाई विकास गर्ने, राम्रो अझ राम्रो बनाउने योजना होला नि त पशुपति क्षेत्र विकास कोषको।
विकासको नाममा, आधुनिकताको नाममा
हजुर
प्राचीन चाहिँ महत्त्व बोकेका कला कौशलहरूको नष्ट गर्नु यो चाहिँ सङ्कुचित मानसिकताको पराकाष्ठा हो। यो विकास भन्ने बित्तिकै हामीले आधुनिकतासँग जोडेर हेर्ने होइन, विशेष गरी पशुपति क्षेत्रलाई समेट्ने बित्तिकै अहिले पशुपति चाहिँ विकास कोष त्यही गरेको छ। एक्ज्याक्टली पशुपति विकास कोष भन्ने बित्तिकै नामले पनि तपाईँ प्रश्न देख्न सक्नुहुन्छ कि यसको काम भनेको पशुपति क्षेत्रको विकास गर्ने हो। यसको अर्थमा विकास भन्ने बित्तिकै त पशुपति क्षेत्रलाई चाहिँ जसले समेट्छ त्यसको अर्थ के हो भने त्यहाँका प्राचीन कला कौशलहरूको, त्यहाँका जात्रा पर्वको, त्यहाँका प्राचीन बस्तीहरूको चाहिँ त्यहाँका चाहिँ पुरातात्विक धरोहरको संरक्षण गर्नु नै विकास हो यसको अर्थमा।
हजुर,
तर यो विडम्बना यो भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ पशुपति क्षेत्रभित्र तपाईँ छिर्नासाथ तपाईँलाई त्यो क्षेत्रभित्र प्रवेश गर्दैछु, म एउटा चाहिँ धार्मिक क्षेत्रभित्र प्रवेश गर्दैछु भन्ने तपाईँलाई त्यो आभासै हुँदैन त्यहाँभित्र छिर्दा। अहिले त्यस्तो जीर्ण भएर गइरहेको अवस्था छ। तपाईँ माथि जानुहोस्, विश्वरूपा त्यस्तै छ, देख्नुभयो नि। त्यहाँ भएका चाहिँ अब ती चाहिँ संरचनाहरू तपाईँले पुनर्निर्माण गर्छु भनेर पनि सम्भव छैन। ती संरचनाहरूलाई, ती त्यहाँका कला कौशलहरूलाई, त्यहाँका डबलीहरूलाई, त्यहाँका मठ मन्दिरहरूलाई, त्यहाँका चाहिँ धारा, त्यहाँका चाहिँ कुवाहरूलाई, पोखरीहरूलाई तपाईँले जस्ताको तस्तै त्यही अवस्थामा निर्माण गर्नुपर्छ, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। यो हो विकास भन्ने, त्यो क्षेत्रको विकास।
भनेको मतलब चाहिँ पशुपति क्षेत्र चाहिँ पहिला जुन संरचनामा जसरी थियो त्यसरी नै रहनु पर्यो तपाईँको सोच।
एक्ज्याक्टली त्यसरी नै रहनुपर्छ। पशुपति विकास कोष एक
मगन्तेहरू त्यहीँ रहनु पर्यो, गाँजा त्यहीँ खानु पर्यो, अश्लीलता त्यहीँ हुनु पर्यो, त्यो भइरह हो नि त।
यसको अर्थ होइन नि, त्यो शिवको चाहिँ क्षेत्र हो, भगवान शिवको आराध्य देव पशुपतिनाथको क्षेत्र हो त्यो।
हजुर
तपाईँ त्यति भन्नासाथ भगवान शिवलाई के के चढ्छ, भगवान शिवले के के चाहिँ ग्रहण गर्नुहुन्छ त्यो मैले भनिरहनु पर्दैन यस अर्थमा पनि। यसको अर्थ यो होइन नि त मैले भन्न खोजेको त्यहाँ विकृतिजन्य चाहिँ गतिविधि हुनुपर्छ भन्दा त हामीले सपोर्ट गरेका छैनौँ नि। तर त्यो क्षेत्र भनेको कस्तो हो भने त्यहाँ 9वटा चाहिँ कला कौशल हुन्छ नि, नौ क्षेत्र भनेर त्यसलाई चाहिँ सुसूचित गरेको छ। जस्तो 9 टोल भनेर छ त्यहाँ होइन, चाहिँ 9 पोखरीहरू भनेर छ, 9 डबलीहरू भनेर छ त्यहाँ होइन, 9 मठहरू हो। यी 9 × 9 हुन्छ नि, 9 गुणाले चाहिँ संशोधित 9 9 81 हो। यी चिजहरूले गर्दा चाहिँ त्यो चाहिँ पशुपति क्षेत्रको महत्त्व चाहिँ बनिराखेको छ, त्यसलाई त्यसरी सिँगारिएको छ। यस अर्थमा पनि तपाईँ त्यहाँबाट त्यो पशुपति क्षेत्रबाट तपाईँले चाहिँ त्यहाँको त्यो एउटा बस्ती, प्राचीन बस्ती छ त्यो नौटोल भन्ने, त्यो बस्ती हटाइदिएपछि त्यसको आफ्नै एउटा धार्मिक महत्त्व, त्यसको चाहिँ वैज्ञानिक महत्त्व, त्यसको पुरातात्विक महत्त्व नै नष्ट भएर गइरहेको छ क्या अहिले पछिल्लो समयमा। यस अर्थमा पनि विकास कोषको ध्यान आकर्षण त्यहाँ हुन जरुरी छ। विकास कोषले चाहिँ आधुनिकताको नाममा बस्ती हटाएर त्यसलाई चाहिँ त्यहाँ ठुला ठुला भवन निर्माण गरेर होइन, तपाईँको आश्रमलाई त्यहाँ देख्नुहुन्छ नि, तपाईँको चाहिँ धर्मशालालाई चाहिँ तपाईँको 5 स्टार होटलमा चाहिँ परिणत गरेर यो त विकास होइन नि त। हामीले खोजेको पशुपति क्षेत्रको चाहिँ सुन्दरता त यो होइन नि त। तसर्थ पनि चाहिँ पशुपति क्षेत्र विकास कोषमा राजनीतिक नियुक्ति नै गलत छ, हामी त्यो पनि भनिरहेका छौँ। किनभने राजनीतिक क्षेत्रबाट नियुक्त भएर आउने चाहिँ पदाधिकारीले के गर्छ त भन्दा त्यही विचारधाराबाट प्रभावित भएको हुन्छ, त्यसकै सिद्धान्तलाई उनले अनुसरण गरिरहेको हुन्छ र त्यही निर्देशनमा चाहिँ आफ्नै चाहिँ उसको चाहिँ अभिभावकको निर्देशनमा विकास कोष चलिरहेको हुन्छ। यसर्थ पनि विकास कोषमा चाहिँ पुरातात्विक महत्त्वलाई बुझेका व्यक्तिहरू, विज्ञहरू, धार्मिक क्षेत्रको मर्मलाई बुझेका आस्तिक व्यक्तिहरू, नास्तिक होइन, नास्तिकले चाहिँ पशुपति विकास कोषको नेतृत्व गर्ने होइन, आस्तिक व्यक्ति चाहिन्छ। यस अर्थमा पनि धर्मप्रति आस्था नै छैन भने तपाईँलाई त्यो क्षेत्रको महत्त्वलाई चाहिँ मर्मप्रति तपाईँ चिन्तित नै हुनुहुन्न भने भोलि त्यो क्षेत्रमा बसेर तपाईँलाई काम गर्ने अधिकार छैन र तपाईँले त्यो निर्माण गर्नु पनि भएको छैन। हामीले त यस अर्थमा पनि पशुपति क्षेत्र विकास कोषमा चाहिँ त्यस्तो योग्य व्यक्ति खोजिरहेका हुँ नि त। पछिल्लो समयमा चाहिँ जो चाहिँ सदस्य सचिव भएर आउनु भएको छ उहाँले त्यही क्षेत्रमा PhD हासिल त गर्नुभयो, हामीले अपेक्षा पनि गरेका थियौँ, शुभकामना पनि दियौँ उहाँलाई, तर विडम्बना हेर्नुहोस् त अहिले आएर 100 वर्ष गुरुयोजनाले त सम्पूर्ण रूपमा त्यहाँका प्राचीन कला कौशलहरू नष्ट भएर गइरहेका छन्। हामीले यो चाहेका थिएनौँ, हामीले अपेक्षा गरेको होइन।
तपाईँहरू विशेष गरी छ नि त्यहाँका मूल भट्टदेखि भट्टहरू सबै भारतीय हुँदाखेरि तपाईँहरू विरोध गर्नुहुन्न।
भारत यस्तो छ, भारतीय र नेपालीको कुरा नै छैन यहाँ। यहाँ त्यो हिन्दू सनातनीहरूको आस्थाको केन्द्र हो पशुपतिनाथ भनेको। यसको अर्थमा नेपालका हिन्दूहरूले मात्र दर्शन गर्ने स्थल भनिएको होइन। यो विश्वका अधिकांश हिन्दूहरू, चाहे त्यो भारतका हुन्, चाहे त्यो तपाईँको चाहिँ बङ्गलादेशका हुन्, होइन, अधिकांश देशबाट आउने हिन्दूहरूले चाहिँ पशुपति क्षेत्रलाई आस्थाको रूपमा मान्नुपर्छ। यस अर्थमा पनि हामीले चाहिँ यो क्षेत्र चाहिँ नेपाललाई हिन्दूको एउटा आस्थाको केन्द्र बनाउनुपर्छ भनेका छौँ। भनेपछि चाहिँ विश्वका हिन्दूहरूको एकमात्र आस्थाको केन्द्र भनेको पशुपतिनाथ हो। आज त्यो नै नष्ट पारेर यहाँ गर्न खोजेको के भनेको के बुझ्नुभयो नि? यसले त आधुनिकताको नाममा त यसले त चाहिँ पश्चिमा संस्कृतिलाई यसले चाहिँ बढावा दिन खोजेको हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यसले गर्दा होइन भने यति धेरै महत्त्व बोकेको विषयहरू, यति धेरै गर्व गर्न लायक प्राचीन सम्पदाहरू त्यहाँ छन्, तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै कला कौशलहरू, धारा, त्यहाँका चाहिँ मठ मन्दिर, तपाईँको चाहिँ गुहेश्वरी लगायत उतिरका त्यस्तैहरू कति धेरै कला कौशल, कति धेरै चाहिँ त्यहाँ सज्जित भएका चाहिँ सम्पदाहरू छन् त्यहाँ। तिनीहरूको नष्ट गर्नेतर्फ ध्यान किन केन्द्रित हुँदैछ त भन्दा कहीँ कतै यो चाहिँ हाम्रो पशुपति विकास कोष पनि त्यही पश्चिमा संस्कृतिलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ यी यी कुराहरूको नष्ट गर्नेतर्फ त लागिरहेको छैन भन्ने चाहिँ आज तमाम चाहिँ सनातनीहरूको ध्यान त्यहाँ केन्द्रित भएको छ। यस अर्थमा पनि म धन्यवाद पनि यो अर्थमा दिन चाहन्छु त्यहाँका स्थानीयहरूलाई। कमसेकम कतिले भन्नुभएको छ उनीहरूको रोजीरोटी जाने भयो, कतिले भन्नुभएको छ उहाँहरूलाई चाहिँ बल्ल प्रत्यक्ष उहाँहरूको आफ्नो लागि चाहिँ दुख्दाखेरि बल्ल उत्रिनु भयो, यो होइन। उहाँहरूले बुझ्नु भएको छ त्यो क्षेत्रमा पूजा पद्धति, त्यो क्षेत्रमा चाहिँ संस्कृति जोगाएर राखेकै भनेकै त्यही क्षेत्रको स्थानीयहरूले हो। आज त्यही क्षेत्रका स्थानीयहरूले त्यो चाहिँ गर्दा त्यहाँ पूजा चाहिँ सम्भव हुन्छ, त्यहाँका संस्कृतिहरू जोगिएर राखेका छन्, त्यहाँ चाहिँ मनाइने पर्वहरू, त्यहाँ मनाइने जात्राहरू, तिनीहरूले गर्दा चाहिँ पशुपति क्षेत्रको एउटा महत्त्वलाई टिकाएर राखिरहेको छ। भनेपछि आज त्यो क्षेत्रबाट त्यो बस्ती हटाएर, प्राचीन बस्ती हटाएर त विकास हुँदैन। विकास भन्नासाथ आधुनिकता होइन विकास भनेको। विकास भनेको परम्परादेखि चलिआएका जात्रा पर्व, यहाँका मौलिक रैथाने संस्कृतिहरूको संरक्षण गर्दै अझ यसलाई चाहिँ समुन्नत बनाएर लाने हो। यस अर्थमा पनि हामीले के भनिरहेका छौँ, धार्मिक पर्यटनबाट पनि हामीले आर्थिक समृद्धि गर्न सक्छौँ भनिरहेको हो नि त। भनेपछि यस अर्थमा पनि विकास कोषले चाहिँ कुन राजनीतिक विचारधाराबाट आउनु भएको छ त मलाई थाहा छैन, उहाँहरू कुन पार्टीमा चाहिँ संलग्न हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, होइन। तर यो अर्थमा हामीले के देख्यौँ, के पायौँ भने उहाँहरू पशुपति क्षेत्रको विकास गर्नका लागि, त्यो क्षेत्रको संरक्षण गर्नका लागि, त्यो क्षेत्रको विकास गर्नका लागि उहाँहरू आउनुभएको होइन रहेछ। एउटा प्रक्रियागत हिसाबले जस्तो अहिले तपाईँ देख्नुभयो नि, हाम्रो चाहिँ सांस्कृतिक आक्रमण भइरहेको छ अहिले, धार्मिक आक्रमण त थिँदै थियो, सांस्कृतिक आक्रमण पनि भइरहेको छ। भनेपछि यही अर्थमा पनि उहाँहरू चाहिँ त्यही गाइडलाइनबाट आउनुभएको हो कि भन्ने एउटा शङ्का उत्पन्न भएको छ। यो शङ्का उत्पन्न हुन नदिन अब उहाँहरूले स्थानीयहरूको आवाजलाई सम्बोधन गर्दै जरुरी छ, अब स्थानीयहरूको चाहिँ आवाज सम्बोधन गर्नुपर्छ। यति धेरै जनस्तरबाट उठेका आवाजहरूलाई उहाँले सम्बोधन गर्नुपर्छ र त्यहाँका चाहिँ पुरातात्विक चाहिँ सम्पदाहरूको, प्राचीन कला कौशलहरूको, होइन, त्यहाँका मठ मन्दिर, देव देवालयहरू, आश्रमहरूको, त्यहाँ बस्ने सन्त महन्तहरूको सम्पूर्णको चाहिँ संरक्षण गर्दै विकासतर्फ लाग्नुपर्छ। अन्यथा धार्मिक जुन एउटा चाहिँ सद्भाव बिथोल्ने काम अब सुरु भएको छ, भोलि यसले विकराल रूप नलेला भन्न सकिँदैन।
प्रवृत्ति गलत भयो भने त पात्र फेर्ने होला नि त। तपाईँहरूले त फङ्सनै पशुपति क्षेत्र विकास कोषै खारेज गर्ने माग राख्नुभएको छ।
होइन, त्यही त, त्यो अर्थमा पनि हामीले लामो समयदेखि, योभन्दा अगाडि हाम्रो गोविन्द टन्डनजी हुनुहुन्थ्यो, त्यति बेला पनि हामीले के भनेको थियौँ भने तपाईँ पशुपतिको त्यो मूल गेटबाट छिर्नासाथ एउटा मन्दिर आउँछ गोरखनाथको, त्यो मन्दिरमा गएर एउटा चाहिँ जो हिन्दू नै हुनुहुन्थ्यो उहाँ चाहिँ परिणत भएर उहाँ क्रिस्चियन हुँ भन्दै हिँड्नु भएको थियो। उहाँले क्रिस्चियनको हामी भगवान्लाई मान्दैनौँ, यस अर्थमा पनि मैले दिसा पिसाब यहाँ गरे पनि त्यहाँ गरे पनि एउटै हो भन्नेतर्फ एउटा दिएपछि हामीले चाहिँ टन्डनलाई चाहिँ गएर गोविन्द टन्डनज्यूलाई हामीले भनेका थियौँ, आग्रह गरेका थियौँ महिला दिदीबहिनीहरू गएर चाहिँ कृपया त्यहाँ एउटा चाहिँ ढोका हालिदिनुहोस्, होइन, यसले गर्दा त्यहाँ बेथिति पैदा भयो, यसले गर्दा हाम्रो धार्मिक आस्थामाथि प्रहार भयो भन्दाखेरि टन्डनज्यूले व्यवस्था गर्नुभयो, होइन। त्यति बेलादेखि हामीले यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको संरक्षणका लागि उहाँहरूले काम गर्नु हुँदैन रहेछ भनेर हामी पूर्ण रूपमा चाहिँ अभ्यस्त थियौँ त्यो कुरामा। तर अहिले आएर फेरि पनि अहिले त हामीले आशा गरेका थियौँ त्यहाँ एउटा चाहिँ तपाईँको धार्मिक क्षेत्रलाई बुझेकै व्यक्तिहरू हुनुहुन्छ भनिसके मैले, त्यही क्षेत्रमा पिएचडी गरेका व्यक्तिहरू पनि हुनुहुन्छ, सदस्य सचिव त्यही क्षेत्रमा पिएचडी गर्नुभएको हो होइन, र पनि अपेक्षा गरेका थियौँ। तर अहिले आएर फेरि पनि त्यो क्षेत्रका स्थानीयहरूसँग चाहिँ छलफल नै नगरिकन होइन, त्यहाँभित्र भएका चाहिँ सरकारवाला निकायसँग छलफल नै नगरिकन होइन, धार्मिक सङ्घ संस्थाहरूसँग समन्वय नगरिकन, स्थानीय जनप्रतिनिधिसँग समन्वय नै नगरिकन जुन किसिमले चाहिँ एक्कासी चाहिँ त्यो गुरुयोजना सार्वजनिक भयो, यसले त प्रष्ट रूपमा देखियो कि पात्र फेरि पनि उहाँको चरित्र फेरिएन, उहाँले गर्ने कर्म फेरिएन। र पनि हामी भनिरहेका छौँ उहाँहरू आफ्नो व्यक्तिगत हिसाबले आफ्नो चाहिँ यो नैतिकता प्रयोग गरेर, आफ्नो बुद्धिमत्ता प्रयोग गरेर उहाँहरू प्रयोग हुनु भएन, उहाँलाई कसैले प्रयोग गर्यो भन्ने यो अर्थमा हामीले भनिरहेका छौँ। तर त्यहाँ अब नियुक्त भएर आउने मान्छे कसैले प्रयोग गरिएको हुनु भएन भन्ने चाहिँ हाम्रो चाहिँ माग हो नि त यो अर्थमा पनि।
प्र्याक्टिस त अहिलेसम्म यस्ता सरकारी सङ्गठनहरूमा, संस्थानहरूमा विशेष गरी राजनीति नजिकै मान्छे त नियुक्ति हुन्छन्, त्यो त परम्परै त्यही चलिआएको छ नि त।
त्यही भएर त गलत कन्सेप्ट भयो नि। जुनै कुराको लागि पनि हामीले चाहिँ राजनीतिकरण नगरिकन यसले चाहिँ सार्थकता पाउँदैन भन्ने गलत कन्सेप्ट बस्यो क्या। यस अर्थमा पनि हामीले ठिक छ, सही कुराको लागि हामीले समर्थन गर्ने हो, चाहिँ त्यो कुरामा सत्यता छ भने, त्यो कुराले समाजमा सकारात्मक परिवर्तन ल्याउँछ भने होइन, त्यो कुराले मान्छेका चाहिँ जनजीवनलाई अझ सहज ढङ्गले चाहिँ जीवनयापन गर्न सक्छ भने हामीले त्यसलाई सकारात्मक भन्ने हो, सपोर्ट गर्ने हो। होइन भने त्यो कुराले राजनीति हो भन्दैमा आज यो अर्थमा पनि राजनीति चाहिँ फोहोरी खेल हो भनिरहेका छन् नि त। राजनीतिको पनि गलत अर्थ लगाइयो, राजनीति चाहिँ गर्ने मान्छे पात्रहरू गलत भइदिए, ती पात्रहरू कस्तो भइदिए भने स्वचालित भइदिएनन् पात्रहरू, पात्रहरू परिचालित भइदिए र त्यो परिचालित मानसिकताबाट, कुण्ठित भएका मानसिकताबाट चाहिँ व्यक्तिहरूले कहिले पनि सकारात्मक परिवर्तन गर्न सक्दैन। जस्तो रावण प्रवृत्ति भएका व्यक्तिहरू, मन्दोदरी चाहिँ चरित्र भएका व्यक्तिहरू, रियल भस्मासुर चाहिँ चरित्र भएका व्यक्तिहरूबाट तपाईँ राजनीतिले त स्थान पाउला, तर त्यो सँगसँगै बोकेका मुद्दाहरूले स्थापित पाउँदैन। त्यस्तै धर्मको आडमा त राजनीति गर्ने नै होइन। धर्मले राजनीति गर्न सिकाउँछ, धर्मले राजनीति कसरी गर्नुपर्छ भन्ने सिकाउने हो धर्मले। राजनीतिले धर्मलाई गाइडलाइन गर्ने होइन, धर्मको ठेक्का लिने होइन राजनीति गर्नेहरूले। सकिन्छ यो मुद्दालाई स्थापित गर्न, उहाँहरूको सकारात्मक भूमिका हुनु पर्यो होइन। धर्म छ नि त, यो त देवभूमि हो नि त, तपोभूमि हो नि त, यहाँ त हामी त मान्यता राख्छौँ नि त। यहाँ त पाप र धर्म चाहिँ पाप गर्नुहुन्न, धर्म गर्नुपर्छ, पाप गऱ्यो भने नष्ट हुन्छ, धर्म गऱ्यो भने स्वर्ग पुगिन्छ भन्ने त मान्यता राखेको देश हो नि त यो त। त्यो पाप र धर्मको चेष्टा त हुनु पर्यो नि। अनि त्यो नै हुँदैन भने फेरि उहाँहरू चाहिँ राजनीतिक सत्तामा पुग्नकै लागि होइन, आफ्नो स्थायित्वको लागि, आफ्नो पार्टीका चाहिँ विचार र सिद्धान्तलाई चाहिँ अगाडि सार्नका लागि परिचालित भइरहनु भएको छ भने, प्रेरित भइरहनु भएको छ भने त अब हामी सोच्न बाध्य हुन्छौँ नि त।
अब के हुन्छ? अब के हुन्छ? के भन्नुहुन्छ
जस्तो अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ, मलाई दुःख कहाँ लाग्छ भने अहिले हामी भनिरहेका छौँ पशुपति विकास कोषमा राजनीतिक नियुक्ति गलत भयो, राजनीतिक नियुक्ति हुनु हुँदैन, त्यहाँ चाहिँ कर्मचारी तन्त्र भ्रष्ट भयो भनेर भन्दै गर्दा फेरि पनि अहिले मैले कता कता राजनीतिको गन्ध त्यहाँ पाइरहेको छु। कोही कोही व्यक्तिहरू, नाम किटाङ गरेर अहिले नभनौँ, कोही कोही व्यक्तिहरू हिजो पशुपति क्षेत्र भनेको एउटा ढुङ्गाको मूर्ति हो, ढुङ्गालाई कसले मान्छ भन्ने व्यक्तिहरू आज त्यसमा अग्रणी भूमिका खेलिरहनु भएको छ। खबरदार, यो सम्भव छैन। हिजोको जस्तो दिन छैन आज। तपाईँले भनेका कुरामा चाहिँ ताली बजाउँदैमा, तपाईँले भनेका कुरामा बुझ्दै नबुझिकन अन्धाभक्ता भएर होमा हो मिलाउने परिस्थिति अहिले छैन। तपाईँले कुन अर्थमा त्यो कुरा बोलिरहनु भएको छ र चाहिँ तपाईँको इन्टेन्सन, हिडन इन्टेन्सन के हो भन्ने कुरा पनि हामी सोच्न सक्छौँ नि त। यस अर्थमा पनि तपाईँ जो जो लाग्नु भएको छ, जसले यो चाहिँ मुद्दालाई अगाडि सार्न चाहिँ हामीलाई साथ दिनुभएको छ होइन, समर्थन गर्नुभएको छ र सक्रिय भएर लाग्नु पनि भएको छ, यसलाई बिचमा गएर तपाईँहरूले कहीँ कतै गएर बार्गेनिङ गर्ने, कहीँ कतै गएर चाहिँ तपाईँको आफ्नो राजनीतिक इन्टेन्सन पुरा गर्ने हिसाबले लाग्नु भएको छ भने कसैले सजाय दिनै पर्दैन, भगवान् श्री पशुपतिनाथले सजाय दिनुहुन्छ। त्यो हामी विश्वास छ, त्यो कुरामा हामीलाई विश्वास छ। यस अर्थमा हामी धर्मका लागि राजनीति नगर्नुहोस्, धर्मका आडमा आफ्नो राजनीतिक कुचेष्टा पुरा गर्ने गलत अवधारणा तपाईँले अघि नसार्नुहोस्।
यो गुरुयोजना विरुद्ध तपाईँहरूको अहिलेको आन्दोलन अब के हुन्छ?
अब हामीले भनिसक्यौँ हाम्रो आन्दोलन भनेको अब चाहिँ सकेसम्म प्रक्रियागत हिसाबले जाउँ भन्ने नै हो होइन। सकेसम्म हामी चाहिँ एउटा प्रति ऊ भएर होइन, चाहिँ प्रतिपक्ष जस्तो देखिएर होइन, चाहिँ त्यो कुरालाई अब विवादित नबनाऊ भन्ने हो। र पनि सरकारवाला निकायको ध्यान गएन भने त अब चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा भइ नै हाल्छ। र पनि मेरो के आग्रह हो भने पशुपति विकास कोषलाई, पशुपति विकास कोषले आधुनिकताका नाममा जुन एउटा चाहिँ अवधारणा अघि सारेको छ यो बिल्कुलै हुँदैन। अब स्थानीयहरूसँग समन्वय गर्ने, चाहिँ सरकारवाला निकायहरूसँगको एउटा चाहिँ भेला बोलाउने, बैठक बोलाउने, जस्तो जुन कुराहरूमा विवाद निस्किन्छ त्यो कुराहरूको त विवाद समाधान गर्ने एउटा समिति बन्नुपर्छ होइन। यो कुराहरूमा विवाद निस्कियो, अब समाधान के हो त भन्नेतर्फ पनि जानुपर्छ। र पनि मेरो व्यक्तिगत हिसाबले मेरो चाहिँ के अब के हुनुपर्छ भन्ने हो भने जस्तो स्थानीयहरू नै त्यहाँको चाहिँ गहना हो कि प्राचीन बस्ती जुन छ नि त्यो नै पशुपति क्षेत्रको गहना हो र त्यही प्राचीन बस्तीले अपनाउने धर्म, त्यही प्राचीन बस्तीले चाहिँ मनाउने चाडपर्व, ऐतिहासिक महत्त्वका विषयहरूले नै पशुपति क्षेत्रलाई एउटा विश्व सामु चिनाएर राखेको अवस्था छ। तसर्थ स्थानीयसँगको चाहिँ समन्वय, धार्मिक सङ्घ संस्थाहरूकोसँगको समन्वय र चाहिँ स्थानीय जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ साथ र समर्थन लिएर, उहाँहरूको साथ र सहयोग लिएर चाहिँ यो उसलाई चाहिँ अब कसरी जान सकिन्छ भन्नेतर्फ यहाँहरूको ध्यान केन्द्रित भयो भने भोलि साँच्चीकै तपाईँ हामीले भने जस्तो पशुपतिनाथ, तपाईँहरूले साँच्चीले भने जस्तो एउटा चाहिँ सम्पदाको संरक्षण गर्दै, प्राचीन मौलिक कला कौशलहरूको संरक्षण गर्दै सुन्दर शान्त चाहिँ एउटा चाहिँ साँच्चीकै चाहिँ हामीले चाहेको जस्तो पशुपति क्षेत्र बनाउन सक्छौँ भन्ने हाम्रो अपेक्षा हो।
तपाईँहरूको अपेक्षा अनुसार भएन, गुरुयोजना कार्यान्वयनमा गयो, के गर्नुहुन्छ?
त्यो जाँदैन, जानु हुँदैन। अब गयो भन्ने नै राख्नु हुँदैन कि, किनभने त्यो गलत छ नि त। गलत कुराहरूलाई हामीले साथ दियौँ भने, गलत कुराहरू हुँदै गइरह्यो भने आज एउटाले गलत गर्छ, भोलि अर्को गलत गर्ने मान्छेहरू निस्किन्छ। अब जस्तो तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई सजाय भएन भने चाहिँ अर्को गल्ती गर्ने मान्छे निस्किन्छ। र मैले के भन्छु भने उसले गल्ती गर्दा त केही सजाय पाएन भने मलाई के हुन्छ र भनेर अर्को चाहिँ अपराध जन्मिरहेको हुन्छ। यस अर्थमा पनि यो हुन्छ, यो भइहाल्छ भन्नेतर्फ पनि हुनु हुँदैन भन्नेतर्फ जानुपर्छ कि हामीले। यो गलत हुनु हुँदैन, गलत हो र तपाईँ हामी जस्तो सचेत एउटा व्यक्ति हुँदाहुँदै गलत भयो भने त्यो गलतलाई सुधारेर जाने जिम्मा पनि तपाईँ हाम्रो हो। यस अर्थमा पनि गलत हुन दिनु हुँदैन र मलाई अपेक्षा पनि छ पशुपति क्षेत्र विकास कोषले अब आइन्दा यति धेरै कुराहरू उठिसकेर यो कुरा गलत रहेछ भनेपछि अब विवादमा नआउला जहाँसम्म लाग्छ। यदि विवादमा आउँछ भने हामी खारेजतर्फ जान्छौँ, विकास कोषको आवश्यकता छैन। जति बेला आवश्यकता थियो हामीले चाहिँ विकास कोषको परिकल्पना गऱ्यौँ र अब विकास कोषले चाहिँ उसको भावना र मर्म अनुसार, पशुपति क्षेत्रको भावना र मर्म अनुसार काम गर्दैन भने भोलि विकास कोष खारेजीतर्फ जान सक्छ र योग्य व्यक्ति नियुक्त पनि हुन सक्छ। चाहिँ तपाईँ चाहिँ सर्वसाधारणको स्तरबाट चाहिँ जनस्तरबाट पनि योग्य व्यक्ति छनौट गरेर त्यो ठाउँमा योग्य व्यक्तिको पुनर्स्थापना आवश्यक हुन सक्छ त्यति बेला।
कतिपय अवस्थामा छ नि, जस्तो तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि कुनै बेला एमसिसीको लागि भनेर सडकमा निस्किनु भएको थियो, तपाईँ भाइरल पनि हुनुभयो सिर्जना वाग्ले त्यहाँबाट होइन?
हजुर, भाइरल नभन्नुहोस्, त्यो अलिकति भाइरल भन्न चाहिँ अलिकति यसलाई फेरि गलत अर्थ लाग्छ होइन।
कहिले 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 चाहिँ कहिले हिन्दू राज्य हुनुपर्छ भनेर तपाईँ हिँड्नुहुन्छ होइन?
त्यो मेरो धर्म हो फेरि।
अब अहिले पशुपति क्षेत्र विकास कोषले गरेको अब लागू गर्न लागेको गुरुयोजनाको विरुद्ध हुनुहुन्छ, तपाईँलाई बेरोजगार भनेर आरोप पनि लगायो नि मान्छेले।
वास्तवमा त्यो बिल्कुलै होइन, किनभने मैले अघि भनिसकेँ, यो कुरालाई जोडिसकेँ। जब समस्या हुन्छ समाधानको उपाय पनि हुन्छ र त्यो समाधान गर्ने पात्र को भन्ने हुन्छ कि कुपात्रहरूले त त्यसको समाधान खोज्न पनि सक्दैन। कुपात्रहरूको प्रवृत्ति कस्तो हुन्छ भने सकेसम्म अराजकता फैलाइदिरौँ, सकेसम्म यो मुद्दालाई चाहिँ यहीँ चाहिँ घुलमुलाइदिरौँ होइन, र चाहिँ त्यसको चाहिँ हिडन ऊ चाहिँ मैले लिउँ एउटा हुन्छ नि इन्टेन्सन पुरा गरौँ भन्ने हुन्छ होइन। अब हामी भनेको जहाँ समस्या देख्छौँ र त्यो तत्कालीन अवस्थामा त्यो समस्या त्यही समाधान हुनुपर्छ, समाधान खोज्न सक्नुपर्छ। भोलि हामी राज्यले गरेन, उसले गरेन, सरकारवाला निकायले गरेन भन्नेतर्फ मात्रै अल्झेर बस्यौँ भने त यी सम्पूर्ण निकायहरू त आज चाहिँ स्वतःस्फूर्त होइन चाहिँ आफ्नो विचारले आफ्नै सिद्धान्तले चाहिँ अगाडि बढिरहेको अवस्था त छैन नि त। यो अर्थमा पनि भोलि तपाईँ जस्तो मान्छे, म जस्तो मान्छे, उहाँ जस्तो मान्छे घचघच्याउने मान्छे भइरहेन भने होइन, यो चाहिँ सहीलाई र सही र गलतलाई गलत भनिदिने मान्छे भएन भने त फेरि समस्या सिर्जित हुन्छ नि त। यस अर्थमा पनि हामी समाजमा जन्मिने यस्ता कुतत्वहरू, कुपात्रहरू र कुप्रथाहरू, कुप्रचलनहरू, कुसंस्कारहरूका विरुद्धमा हामी निरन्तर यात्रामा छौँ, निरन्तर चाहिँ उसमा छौँ। हाम्रो आफ्नै बिजनेस व्यवसाय छन् नि, चलिरहेका छन् होइन। यसका लागि राजनीति नै गर्नुपर्छ, राजनीतिबाट चाहिँ भ्रष्टाचारै गर्नुपर्छ, भ्रष्टाचार नै गरेर चाहिँ सात पुस्तालाई पुग्नेसम्म सम्पत्ति कमाउनुपर्छ भन्ने चाहिँ एउटा जुन पराकाष्ठा छ नि, जुन एउटा यो गलत कन्सेप्ट, योबाट चाहिँ हामी माथि उठ्नुपर्छ।
तर तपाईँ सरिता गिरी प्रकरणमा चाहिँ आन्दोलनमा हुँदै गर्दा एउटा मिडियाले तपाईँलाई बेरोजगार भन्थ्यो नि त।
अब उहाँहरूको कस्तो हुन्छ भने मैले मेरो जिम्मा पो लिन सक्छु त होइन, तपाईँको जिम्मा त लिन सक्दिनँ नि त मैले। तपाईँले के बोल्नुहुन्छ त्यो तपाईँको चरित्रको कुरा हो होइन, तपाईँको प्रवृत्तिको कुरा हो होइन, तपाईँको सोचको कुरा हो कि त्यो तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा हो होइन। त्यसमा त म तपाईँले के भन्नुभयो, उसले के भन्छ भन्ने तर्फ लाग्न थाल्यो भने त होइन, भोलि पनि फेरि मेरो आवाजहरू बन्द हुन थाल्छन्, मेरो आवाजहरू बन्द हुनासाथ होइन भोलि त्यहाँ चाहिँ अर्को फेरि समस्या सृजित हुन्छ। यस अर्थमा पनि कसले के भन्यो भन्नेतर्फ जानु हुँदैन, त्यो उहाँहरूको सोचको कुरा हो, उहाँहरूलाई छोडिदिनुपर्छ यो कुराहरू।
तपाईँ धार्मिक मान्छे पनि होइन, अहिले पछिल्लो समय हामी अन्तिममा छौँ।
हजुर
अब नेपाली चलचित्रकी नायिका जेनी कुँवर चर्चामा छिन् अहिले पशुपति क्षेत्रभित्र, कसरी हेर्नु भएको छ?
हजुर। अब चर्चा भनेर त भनि नहालौँ होइन, चर्चा भनेको कस्तो हुन्छ भने कुनै कुरा उत्पन्न भइसकेपछि होइन त्यसले एउटा अलिकति मानसिक, मैले भन्छ मानसिकताको कुरा हुन्छ कि तपाईँले त्यो जस्तो यहाँ कुनै कुराहरू यहाँ उत्पन्न भयो होइन, एउटा घटना घट्यो, तपाईँले एउटा कुरा सोचिरहेको हुनुहुन्छ, मैले एउटा कुरा सोचिरहेको हुन्छु कि, र हुन्छ अर्कै के फेरि त्यो तपाईँले सोचेको पनि जस्तो पनि हुँदैन, मैले सोचेको जस्तो पनि हुँदैन, त्यसको वास्तविकता अर्कै हुन्छ क्या।
चर्चामा छिन् नि त। हजुर
जस्तै एउटा कलाकारिता क्षेत्रमा, एउटा सिनेमा क्षेत्रमा एउटा आफ्नै एउटा पहिचान बनाइसकेकी नायिका हुनुहुन्छ उहाँ जेनी कुँवर होइन। उहाँले पछिल्लो समयमा उठान गरेका विषयवस्तुहरूतर्फ जान जरुरी छ कि उहाँले के विषयवस्तु उठान गर्नुभएको थियो त्यतातर्फ तपाईँको ध्यान केन्द्रित हुन जरुरी छ होइन। आज सञ्चारको जमाना छ होइन, तपाईँले जहाँ भन्नुहुन्छ आज युट्युबहरू चाहिँ एउटा क्यामेरा बोकेर त्यहीँ पुगिरहनु भएको छ, त्यसलाई चाहिँ तपाईँले भने जस्तो हिसाबले, मैले भने जस्तो हिसाबले त्यो समाचार बन्दैन, त्यसको समाचार अर्कै तरिकाले बनिरहेको छ। वास्तविकता यो भएको हो। आज उहाँले जुन विषयवस्तु उठान गर्नुभयो साँच्चीकै संवेदनशील विषयवस्तु उठान गर्नुभएको छ होइन। तपाईँले चाहिँ पशुपतिनाथकै विषयलाई लिएर पनि उहाँले गलत भएका कुराहरूलाई त गलत भन्न सक्नु भएको छ उहाँले, त्यो हिम्मतलाई मैले उहाँलाई सम्मान पनि गर्छु। र भयो भन्दा त्यति भयो भने चाहिँ उहाँले चाहिँ सही कुरा उठान गर्नुभयो भन्दैमा उहाँका चाहिँ विचारहरूलाई चाहिँ दबाउनको लागि, उहाँका आवाजहरूलाई चाहिँ कुण्ठित गराउनको लागि त्यो यो जुन किसिमको हरकत भइरहेको छ त्यो राम्रो भएन नि त। तपाईँले चाहिँ तपाईँको विचारसँग म सहमत नहुन सक्छु, मेरो विचारसँग तपाईँ सहमत नहुन सक्छ, तर मेरो विचारसँग तपाईँलाई सहमत गराउन त मेरो चाहिँ हैसियत राख्नु पऱ्यो नि त। ल जेनी कुँवरले गलत गर्नुभयो अरे भनेपछि तपाईँ यो यो अर्थमा गलत भयो भने त कसैले भन्न सक्नु पऱ्यो नि त। किन भने त भन्दा आज उहाँ सही हुनुहुन्छ र पनि जसले उहाँमाथि एउटा आक्रमण गर्नुभएको छ, भौतिक आक्रमण नै हो यो होइन, गर्नुभएको छ, उहाँलाई दण्ड सजाय हुनुपर्छ। उहाँले यो गर्ने अधिकार कसैलाई पनि छैन। उहाँ एउटा नारी हो, एउटा नारीमाथि जुन किसिमको एउटा अपमान भएको छ, जुन किसिमले एउटा भौतिक आक्रमण भएको छ र त्यो क्षेत्रमा विशेष गरी यो त बिल्कुलै राम्रो होइन। त्यो सरकारवाला पक्षहरू के हेरेर बसिरहेको छ? उनीहरूले चाहिँ अपराधीलाई के भन्छ कानुनी कठोरमा ल्याउन सक्दैन। इभन तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ प्रहरीहरू नै हात छुट्याइरहनु भएको छ। हिजो मैले गगन थापालाई एउटा प्रश्न गरेको थिएँ, तपाईँले सोफिया थापाको विषयमा एउटा विवादित कुरा बोल्नु भएको छ र तपाईँ यो चाहिँ धार्मिक सभामा आएर धर्मको ठेक्का लिन्छु भनिरहँदा हिजो तपाईँले गरेका ट्विटरहरूमा गरेका अभिव्यक्ति के त भनेर मैले एउटा सामान्य प्रश्न गर्दा प्रहरी दाजुभाइले मलाई नियन्त्रणमा लिनुभएको थियो त्यो विषयमा। भनेपछि आज जेनी कुँवरमाथि दिन दहाडे आक्रमण भएको छ, त्यो पनि प्रहरी दाजुभाइको उपस्थितिमा। भनेपछि हाम्रो प्रशासन कतिसम्म लचिलो रहेछ त, हाम्रो प्रशासनले कतिसम्म चाहिँ राजनीतिक आडमा काम गर्दो रहेछ भन्ने कुरा त प्रश्न देखिँदैन। यस अर्थमा पनि जेनी कुँवरमाथि जुन चाहिँ भौतिक आक्रमण भएको छ त्यसको म घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छु। चाहे उहाँको पछाडि झिडन जुन इन्ट्रेस्ट होस्, तर देख्दाखेरि त्यहाँ अपराध भएको छ, त्यहाँ चाहिँ गलत काम भएको छ, यो अर्थमा पनि उहाँलाई अपराधीलाई कानुन कठोरमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो त्यो माग पनि हो।
समय दिनुभयो, धन्यवाद। धन्यवाद तपाईँलाई समय दिनुभयो।
धन्यवाद तपाईँलाई चाहिँ समय सान्दर्भिक विषयवस्तु उठान गरिदिएर यो विषयमा जनतालाई प्रश्न पार्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, तपाईँको अनलाइन पाना संवाद र तपाईँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।